ओके, अब चाहिँ हामी क्वेसन नम्बर 22 लास्ट क्वेसनमा पुगिसक्यौँ है त। सो अब लास्ट क्वेसन हो, राम्ररी ध्यान दिएर बुझ्ने है। सो यसमा चाहिँ हामीलाई के सोधेको छ त, Bagmati Private Limited is evaluating two machineries for its upcoming factory. First machinery has initial outlay cost 3 lakh and second has 2 lakh, अनि fully automated machine has annual net cash flow of 725 अनि whereas second has 7 lakh. Both machineries have expected life of 7 years. Bagmati Private Limited has cost of capital 10% भनेको छ कि। अब यसमा के हो कि सरी, दुईटा मसिनरीहरू दिएको छ कि। अब त्यो कम्पनीले के गर्छ त, इन्भेस्ट गर्छ नि त। सो अब कुनमा इन्भेस्ट गर्दाखेरि चाहिँ त्यो कम्पनीलाई फाइदा होला भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यही भएर यो क्वेसन बनाउने हो कि। तर त्यो लेख भनेको त छैन, रिक्वायर्डमा चाहिँ हामीले के मात्रै निकाल भनेको छ त, net present value and pay back period of both fully automated and semi automated machineries भनेर चाहिँ हामीलाई निकाल भनेको छ। सो हामीले यति मात्रै निकालिदिने, अनि कुन मसिनरी चाहिँ प्रफिटेबल होला यताउता केही नलेख्ने। तर जनरली चाहिँ यो कम्पेयर किन गरिन्छ त, किनभनेपछि कुन मसिनरीमा चाहिँ हामीले इन्भेस्ट गर्दाखेरि हामीले फाइदा हुन्छ भन्ने कुरा चाहिँ बुझ्नको लागि चाहिँ हामीले यसलाई सल्भ गर्नुपर्छ। बट अहिले चाहिँ सोधेको छैन, सो हामी सिम्पली यसलाई सल्भ गरिदिन्छौँ। र अब हामीले के लेख्नु पर्यो त, Question number 22 solution. Okay, so हामीलाई चाहिँ के के दिएको छ हामीले सुरुमा त्यो लेख्ने है त। दुईटै मसिनरिजहरूको गिभन लेखिदिने। सुरुमा चाहिँ के गर्नु पर्यो त, फर्स्ट मसिनरी, र फर्स्ट मसिनरीको चाहिँ हामीलाई के के दिएको छ त, इनिसियल आउटले, फर्स्ट मसिनरी भन्दा पनि फुल्ली अटोमेटेड मसिनरी लेख्दा झन् राम्रो भयो है त। So fully automated machinery, so initial outlay के दिएको छ हामीलाई, इनिसियल आउटले कस्ट भनेर चाहिँ हामीलाई कति दिएको छ यसको, rupees 3 lakh, sorry 30 lakhs। यो चाहिँ 30 लाख भयो। यसलाई हामी के भन्छौँ त, एनसिओ भन्छौँ। यो इनिसियल आउटले कस्ट भनेको के भन्दाखेरि त्यो कम्पनीले चाहिँ सुरुमा यति इन्भेस्ट गर्नुपर्छ भनेर चाहिँ भनेको हो कि, इनिसियल आउटले कस्ट भनेको। र अर्को चाहिँ हामीलाई के दिएको छ त, लाइफ दिएको छ। लाइफ भनेको एन भयो, कति छ त, 7 सालको, 7 साल छ नि यसको लाइफ, सो 7 इयर्स लेख्ने। अनि अर्को चाहिँ के दिएको छ त, कस्ट अफ क्यापिटल के पनि भनिन्छ, यसलाई चाहिँ 10% दिएको छ। र फर्स्ट मसिनरीको अनि अर्को एउटा इन्फर्मेसन पनि दिएको छ है त। सो सुरुमा हामीले के हेर्ने त, फर्स्ट मसिनरीलाई हेर्ने नि त। सो त्यसको के के इन्फर्मेसन दिएको छ त्यो ग्र्याब गर्ने। सो सुरुमा हेर्नुहोस्, यसमा चाहिँ के गरेको छ, 30 लाख सुरुमा नेट क्यास आउटफ्लो दिएको छ होइन। अनि त्यसपछि अब अर्को चाहिँ हेर्नु पर्यो फुल्ली अटोमेटेड मसिन भनेको के हो त, फुल्ली अटोमेटेड मसिन भनेको त फर्स्ट मसिन हो नि त। सो अब फुल्ली अटोमेटेड मसिनले चाहिँ के गर्दो रहेछ त, एनुअलमा नेट क्यास फ्लो कति हुँदो रहेछ त्यसको, 7,25,000। सो के लेख्नु पर्यो, एनुअल नेट क्यास फ्लो, र यो चाहिँ हामीलाई कति दिएको छ, 7,25,000 रुपिस 7,25,000। यो हामीलाई क्वेसनमै दिएको कुराहरू हो कि। अब हामीले के गर्नु पर्यो त, अब हामीले अझै सेकेन्ड मसिनरीको पनि यसको डिटेल लेखिदिने, त्यसपछि सँगै पे ब्याक पिरियड र नेट प्रेजेन्ट भ्याल्यु चाहिँ हामीले निकाल्नु पर्यो है त। ल, अब यो चाहिँ फर्स्ट मसिनरीको भयो। अनि अर्को चाहिँ के छ, सेमी अटोमेटेड मसिनरी। ल अब हेरौँ है त, हामीले यो लेखिसक्यौँ, यो पनि लेखिसक्यौँ। अब सेमी अटोमेटेड मसिनरी भनेको त सेकेन्ड मसिनरी हो नि त। सो अब त्यसको चाहिँ इनिसियल आउटले कस्ट कति छ त, एनसिओ यता हेर्न सक्नुहुन्छ, यो चाहिँ कति दिएको छ, 28 लाख रुपिज पनि लेख्ने है त, रुपिज 28 लाख्स। ल, अनि अर्को चाहिँ हामीलाई के दिएको छ त, सेकेन्ड मसिनरीको चाहिँ एनुअल नेट क्यास फ्लो, र यो चाहिँ हामीलाई कति दिएको छ, रुपिज 7 लाख। ल, यो भयो नि है। अनि त्यसपछि अरू के कुरा दिएको छ त, अरू दुइटै सेम हो, कस्ट अफ क्यापिटल अनि अर्को चाहिँ लाइफ चाहिँ सेम छ, त्यही पनि लेखिदिने। Life N is equals to 7 years र कस्ट अफ क्यापिटल K is equals to चाहिँ 10% दिएको छ। सो यो चाहिँ हामीलाई गिभनमा दिएको कुराहरू भयो। र अब चाहिँ हामीले के गर्नु पर्यो त? अब चाहिँ हामीले के गर्ने भन्दाखेरि फर्स्टमा चाहिँ हामीले के निकाल भनेको छ, नेट प्रेजेन्ट भ्याल्यु निकाल भनेको छ हैन, अर्को चाहिँ पेब्याक पिरियड। सो सुरुमा पेब्याक पिरियड निकाले नि हुन्छ, नेट प्रेजेन्ट भ्याल्यु निकाले पनि हुन्छ, ए र बी भनेर दिएकै छैन। सो जे गर्दा नि हुन्छ। सो सुरुमा हामी पेब्याक पिरियड निकाल्छौँ। तपाईँले चाहिँ net present value निकाल्नु छ भने चाहिँ त्यो पनि निकाल्न सक्नुहुन्छ, झन् राम्रो भयो। सो अब पेब्याक पिरियड चाहिँ यतिमै अटाउने हुनाले चाहिँ मैले यसमा गरेँ अनि मेटाउनु पर्ने हुन्छ नि त नेट प्रेजेन्ट भ्यालुको लागि। सो त्यही भएर चाहिँ म सुरुमा पेब्याक पिरियड निकाल्छु। अब के गर्ने त, फुल्ली अटोमेटेड मसिन र यसको चाहिँ पेब्याक पिरियड निकाल्ने। पेब्याक पिरियड, अब पेब्याक पिरियडको चाहिँ फर्मुला के हुन्छ त? पेब्याक पिरियड भनेको के हो, कति सालमा चाहिँ हामीले, कति टाइममा चाहिँ हामीले के गर्न सक्छौँ त, हामीले जति खर्च लागेको छ नि त्यसलाई रिटर्न पाउन सक्छौँ, that is payback period. So यसको फर्मुला एकदमै सिम्पल हुन्छ, is equals to NCO, net cash outflow upon के हुन्छ त, एनुअल नेट क्यास फ्लो। र एनसिओ कति दिएको छ सुरुमा? अब हामीले हेर्नुपर्ने कसलाई हो त, हामीले त सुरुमा फुल्ली अटोमेटेड मसिनरीको निकालेर हो नि त। सो त्यही भएर हामीले हेर्ने पनि कसलाई त, फुल्ली अटोमेटेड मसिनरीकै इन्फर्मेसनलाई हेर्ने। र यो चाहिँ 30 ल्याक्स दिएको छ upon annual net cash flow भनेर चाहिँ कति दिएको छ त, 7,25,000। र यसलाई चाहिँ हामीले क्यालकुलेटरमा हानेर सल्भ गर्दाखेरि चाहिँ कति आउँछ त, 4.14 इयर्स, 4.14 इयर्स। र यो भनेको के भयो त, यो यदि हामीले चाहिँ यो फुल्ली अटोमेटेड मसिनरीमा चाहिँ इन्भेस्ट गरेपछि 4.14 इयर्स लाग्दो रहेछ यो कस्टलाई चाहिँ कभर गर्नको लागि, 30 लाखलाई चाहिँ कभर गर्नको लागि चाहिँ 4.14 इयर्स लाग्दो रहेछ भनेर चाहिँ हामीले बुझ्यौँ। अब अर्को पनि यसै गरी निकाल्नु पर्यो है। अर्को पेब्याक पिरियड के को त, सेमी अटोमेटेड मसिनरीको। यो भइसकेको होला, म यति चाहिँ मेटाइदिन्छु है त। सो सेमी अटोमेटेड मसिनरी, यसको पनि फर्मुला सेम नै हो, तर यसमा चाहिँ नम्बर अलिक फरक हुन्छ। सो 28 ल्याक्स हो, अनि त्यसपछि अर्को यसको एनुअल नेट क्यास फ्लो कति छ त, 7 लाख मात्रै छ। र यसलाई चाहिँ हामीले सल्भ गर्दाखेरि यो चाहिँ कति आयो त, 4 इयर्स आयो, is equals to 4 years. अब 4 इयर्स भनेको के भयो त, यदि हामीले चाहिँ सेमी अटोमेटेड मसिनरीमा इन्भेस्ट गऱ्यौँ भनेपछि चाहिँ के हुँदो रहेछ त, 4 सालमा चाहिँ के हुन्छ, त्यसको यो कस्ट कभर हुने रहेछ कि 28 लाख जो हाम्रो कस्ट लागेको हुन्छ नि इनिसियल कस्ट, सो 4 सालमा चाहिँ कभर हुँदो रहेछ भन्ने कुरा चाहिँ यसले देखायो। अब यिनीहरू दुईटामा चाहिँ कुनमा इन्भेस्ट गर्दा तपाईँलाई फाइदा होला जस्तो लाग्छ? अभियसली यो सेमी अटोमेटेड मसिनरीमा, किन भनेपछि 4.14 इयर्स के को थियो त, फुल्ली अटोमेटेड मसिनरीको लाग्थ्यो होइन कस्ट कभर हुनलाई, तर यसमा त 4 साल मात्रै लाग्छ, त्यो भनेको त सानो भयो नि त। सो त्यही भएर चाहिँ यदि हामीलाई क्वेसनमा ल कुन राम्रो पेब्याक पिरियड अनुसार भनेर चाहिँ सोधेको भए हामी चाहिँ यो सेमी अटोमेटेड मसिनरी राम्रो भनेर लेख्थ्यौँ कि, तर अहिले सोधेको छैन, त्यही भएर नलेख्ने। ल यो सक्यो नि। अब यसपछि चाहिँ हामीले के गर्नु पर्यो, नेट प्रेजेन्ट भ्याल्यु निकाल्नु पर्यो। सरी, र नेट प्रेजेन्ट भ्याल्यु चाहिँ हामीले कसरी निकाल्ने त? सो सुरुमा के गर्ने त, calculation of net present value, NPV निकाल्ने। अब दुईटैको एनपिभी निकाल्नु पर्यो, net present value. Net present value भनेको चाहिँ के हो त, डिफरेन्स बिट्विन क्यास इनफ्लो र आउटफ्लो, के कति क्यास इन भइरहेको छ र कति क्यास आउट गएको छ त्यसको चाहिँ डिफरेन्सलाई नै हामी के भन्छौँ त, नेट प्रेजेन्ट भ्याल्यु। अब यसलाई चाहिँ अब हामीले हेर्नु पर्यो है, हामीलाई चाहिँ उसरी के दिएको हुन्छ, इयर 1मा यति क्यास इन भयो, इयर 2मा यति क्यास इन भयो, यसरी भनेर दिएको हुन्थ्यो नि त। तर अहिले चाहिँ हामीलाई त्यस्तो दिएको छैन। अहिले चाहिँ हामीलाई के दिएको छ त, annual net cash flow 7,25,000 एकैचोटि दिएको छ के। सो अब यस्तो टाइपको क्वेसन भएपछि चाहिँ हामीले 7 सालको त्यो फर्मुला मेथडबाट गर्दा पनि टेबल मेथडबाट गर्दा एकदमै छिटो आन्सर आउँछ। सो हामी चाहिँ यसलाई अब टेबल मेथडबाट सल्भ गर्छौँ। ओके, सो टेबल मेथडबाट सल्भ गर्दाखेरि सुरुमा के हुन्छ त, इयर हुन्छ है। इयरमा चाहिँ हामीले के गर्नु पर्यो त, इयर भनेको कति सालको दिएको छ, 7 सालको दिएको छ नि। सो 1 देखि 7 लेख्नु पर्यो इयरमा चाहिँ, 1 to 7, year 1 to 7, 1 देखि 7 सम्म चाहिँ के भएको छ, कति क्यास फ्लो भएको छ त, क्यास फ्लो क्यास फ्लो कति छ? 7,25,000 छ। यो हामी सुरुमा चाहिँ के को बनाइरह हो? Fully automated machinery. Okay, अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त? सुरुमा त क्यास फ्लो भयो हैन, अनि त्यसपछि PVIFA 10%, N, अनि लास्टमा चाहिँ प्रेजेन्ट भ्याल्यु। अब यसमा PVIFA छ, कहीँनिर PVIF मात्रै हुन्छ, त्यसमा पनि कन्फ्युजन हुन्छ होला नि है। सो PVIF भनेको के हुन्छ, यदि चाहिँ हामीलाई एउटा स्पेसिफिक पर्टिकुलर इयरको मात्रै हामीले के गर्नु छ त, प्रेजेन्ट भ्याल्यु निकाल्नु छ भनेपछि हामीले PVIF use गर्छौँ। तर अहिले के छ, 1 देखि 7, यो त एन नम्बर अफ इयर्सको लागि हामी निकालिरहेको हो नि त। सो त्यही भएर चाहिँ PVIFA use हुन्छ कि यसमा। सो PVIF कतिखेर, यदि हामीलाई चाहिँ यसको एन्डमा यति भनेर चाहिँ एउटा स्पेसिफिक इयर मात्रै तोकेर दिएको हुन्छ, त्यतिखेर PVIF मात्रै युज गर्छौँ। र यदि चाहिँ हामीले यो ड्युरेसन एउटा सर्टेन ड्युरेसनको निकाल्नु छ, यति n number of years 1 2 3 4 5 6 7 यस्तो गरेर चाहिँ 7 इयर्सको एकैचोटि हामीले निकाल्नु छ भनेपछि प्रेजेन्ट भ्याल्यु हामीले चाहिँ PVIFA लाई हेर्ने हो, त्यतिखेर PVIF लाई हेर्ने होइन। सो यसको डिफ्रेन्स पनि बुझ्नु पर्यो, किनभने धेरै जस्तो कन्फ्युज हुन्छ नि, PVIF गर्ने कि PVIFA गर्ने कि है, अनि हामीले त यो भन्ने के हो त्यो पनि थाहा हुँदैन नि त। सो त्यही भएर चाहिँ हामीले यसमा के गर्ने, PVIFA, why, because हामीले चाहिँ 1 देखि 7 इयर्सको निकाल्नु पर्ने छ, that's why हामीले चाहिँ PVIFA use गर्छौँ। यदि हामीले चाहिँ इयर 1, इयर 2, इयर 3, इयर 4 गरेर अलग अलग इन्डिभिजुअल गर्थ्यौँ भनेपछि चाहिँ हामीले PVIF मात्रै युज गर्थ्यौँ, तर अहिले त्यस्तो छैन, सिचुएसन फरक छ। सो PVIFA use गर्ने। र अब प्रेजेन्ट भ्याल्यु पनि हामीले के गरेर निकाल्ने, अब PVIFA भनेर चाहिँ कसरी हेर्ने त, सुरुमा हामीले चाहिँ टेबल हेर्न सिक्नु पर्यो। र अब हामीलाई चाहिँ के दिएको छ, इयर 1 देखि 7, यसको मतलब 7 सालको निकाल्नु पर्ने छ नि त। अनि त्यसपछि अब कस्ट अफ क्यापिटल हामीलाई त 10% दिएको छ। सो हामीले के गर्नु पर्यो, PVIFA table निकाल्नु पर्यो सुरुमा। र यो हो PVIFA table, देख्न सक्नुहुन्छ कि सक्नु हुँदैन हेर्नुहोस्। अनि त्यसपछि अब 7 इयरको निकाल्नु पर्ने छ र 10% चाहिँ कस्ट अफ क्यापिटल। अब हामीले के गर्नु पर्यो, यो जो एन छ नि, एन हो, यसमा चाहिँ यो 7लाई हेर्नु पर्यो होइन। यो एनवाला पोर्सनबाट यसमा यसरी हेर्दाखेरि 1 2 3 4 यसरी लेखेको छ नि, यसबाट 7लाई हेर्ने। अनि त्यसपछि यो पर्सेन्टेजवाला जो दिएको छ यसमा चाहिँ 10% हेर्ने। र यसको इन्टरसेक्सन पोइन्ट कहाँनिर छ त, 7 यताबाट जान्छ र 10% यताबाट आउँछ भनेपछि 4.8684 चाहिँ यसको भ्याल्यु आयो। यता देखियो कि देखिएन होला, तपाईँहरू आफ्नो बुकमा हेर्न सक्नुहुन्छ है त। सो यो चाहिँ कति आयो त, 4.8684, 4.8684 चाहिँ हाम्रो के आयो त, 10% कमा 7 को भ्याल्यु आयो। 7 इयर्स हो हामीले राख्नुपर्ने, because 7 इयर्सको हामीले निकालिरहेको छौँ नि त। सो त्यही भएर अब प्रेजेन्ट भ्याल्यु चाहिँ कसरी निकाल्ने त, यो चाहिँ क्यास फ्लो यो जो दिएको छ नि, यो इन्टु यो गरेपछि पिभी आउँछ प्रेजेन्ट भ्याल्यु। सो यो चाहिँ कति आयो, 3529, 3529, अनि त्यसपछि 590, 590, यो चाहिँ प्रेजेन्ट भ्याल्यु आयो। ओके, अब यसबाट हामीले के गर्ने त, लेस नेट क्यास आउटफ्लोलाई चाहिँ हामीले घटाइदिने। नेट क्यास आउटफ्लो भनेको यसको कति हो त, 30 लाख हो नि, हो। सो त्यही भएर हामीले 30 लाखलाई चाहिँ यसबाट घटाइदिन्छौँ। र यो चाहिँ कति आयो त, अब 529590 आयो कि आएन, यति नै आउनुपर्छ र यही आयो। एनपिभी कति आयो त, नेट प्रेजेन्ट भ्याल्यु 529590 चाहिँ हाम्रो नेट प्रेजेन्ट भ्याल्यु आयो। अब यो भनेको के भयो, क्यास फ्लो भनेको अब हामीले सुरुमा त लगानी गर्छौँ, त्यसपछि त क्यास आउँछ नि त, क्यास फ्लो भइरहेको छ नि त एउटा कम्पनीमा। सो अब त्योबाट के हुन्छ त, यो क्यास इन भएको कुरा हो कि। हामीले अघि नेट प्रेजेन्ट भ्याल्यु भनेको के पढाएको थियौँ त, difference between cash inflow and cash outflow. So यो के भयो त, यो क्यास इन्फ्लो भयो, प्रेजेन्ट भ्याल्यु, क्यास इन्फ्लोको प्रेजेन्ट भ्याल्यु भयो होइन यो। अनि योबाट हामीले चाहिँ के गर्यौँ त, क्यास आउटफ्लोलाई घटाइदियौँ, हो त्यही त भयो नि नेट प्रेजेन्ट भ्याल्यु भनेको, difference between cash inflow and cash outflow, and that's it. हामीले यति मात्रै लेख्नुपर्ने हो फुल्ली अटोमेटेड मसिनरीको। अर्को बाँकी नै छ सेमी अटोमेटेड मसिनरी। सो अब हामी चाहिँ सेमी अटोमेटेड मसिनरीलाई पनि यसै गरी सल्भ गर्छौँ। म चाहिँ यसलाई सेमी अटोमेटेड मसिनरी बनाइदिन्छु, तपाईँले हेरिसक्नु भयो होला नि। ल, अनि यसको पनि के छ त, 1 देखि 7 इयर्स नै छ नि त। सो 1 to 7 भनेर लेखिदिने। अनि क्यास फ्लो चाहिँ कति छ त, 7 लाख मात्रै छ यसमा, 7 लाख हामीले लेख्यौँ होइन। अनि त्यसपछि PVIFA भनेको पनि अब सेम भयो, कस्ट अफ क्यापिटल पनि त्यही छ, अनि फेरि नम्बर अफ इयर्स पनि सेम छ। सो यसको भ्यालु पनि यही।
आउँछ। तर प्रेजेन्ट भ्याल्यु चाहिँ अलिक फरक आउँछ, किनभने प्रेजेन्ट भ्याल्यु चाहिँ के भयो त, अब हामीले 7 लाख इन्टु 4.8684लाई चाहिँ हामीले मल्टिप्लाई गर्नु छ नि त। सो त्यही भएर चाहिँ यो कति आउँछ, 3407, अनि त्यसपछि 880। यो चाहिँ हाम्रो के भयो त, present value of cash inflow भयो। अब हामीले यसबाट लेस के गर्ने त, नेट क्यास आउटफ्लो। र नेट क्यास आउटफ्लो चाहिँ कति छ यसमा, 28 लाख छ। सो 28 लाखलाई हामीले घटाइदिनु पर्यो र यसलाई चाहिँ घटाउँदाखेरि कति आउँछ त, 607,880। यो चाहिँ हाम्रो नेट प्रेजेन्ट भ्याल्यु भयो। हामीले यति मात्रै हो गर्ने, हामीले चाहिँ के यसलाई इन्टरप्रेट गर अनि कुन मसिनरी राम्रो हो केही भनेको छैन। सो यति मात्रै लेख्ने सक्यो हाम्रो काम चाहिँ। नेट प्रेजेन्ट भ्याल्यु यति भन्ने लास्टमा लेखिदिने अनि भयो, केही पर्दैन बढी चाहिँ। सो हामीले चाहिँ यो सेट पनि सल्भ गरिसक्यौँ होइन। अब राम्ररी हेर्नु होला, अझै केही कन्फ्युजन छ कहीँनिर केही बुझ्नु भएको छैन भनेपछि चाहिँ प्लिज let me know. अनि that's it for the video. Best of luck and thank you.